मैले के गोल हान्छ त, ओ दामी गोल भइरहेछ है। तर मैले खासै जुम चाहिँ गरेको।
यहाँको बल हेर कस्तो मजिलो लचक लचक।
मजिलो के भन्छ? के छ तपाईँहरूको हालखबर? सबै आरामै हुन्छ होला न? अनि म पनि आरामै छु भन्नुपर्छ यहाँ अहिले। अनि त्यही हो, अहिले चाहिँ म यता फुटबल खेल्न जान लागेको होइन। अब आज चाहिँ स्पेसल जर्सी नम्बर 11। अनि यहाँ यस्तो पुरा सक्स देख्न सक्नुहुन्छ, च्यातिसकेको छ होइन। अब यो सक्स चाहिँ आज गएर त्यहाँ नयाँ किन्नु छ कि हाम्रो बनबस्तीमा ओपनिङ गरिसक्नु भयो दिदीले है। त्यहाँ के अरे स्टेसनरी र फुटबल मतलब कि स्पोर्ट्स सप खोल्नु भयो। अनि त्यहाँ चाहिँ गएर आज सक्स किनिदिने भनेको मैले है। हिजो अमलले नि किन्छु भन्दै थियो, हिजो किन्न गएको थियो। अनि अमलले अनि के हो नरहेछ कि, मतलब व्हाइट कलर मात्र थियो नि त, ब्लू कलरको थिएन। अनि त्यही भएर चाहिँ किनेको थिएन। अनि आज चाहिँ लिएर आइदिन्छु भन्नुभएको जस्तो लागेको थियो। अनि अहिले जाने बेला म किनेर जान्छु। अनि तपाईँहरूलाई पनि त्यहाँ गएर म देखाउने छु के के पाउँछ के पाउँदैन भनेर अब है। अनि त्यही हो, अब अमनहरू कतिखेर आउँछ मलाई पनि थाहा भएन, आउनु त पर्ने हो छिट्टै। अब म चाहिँ यता भित्रतिर जान्छु होइन, कोठातिर रेडी भएर म चाहिँ बाहिर निस्केर बसिदिन्छु। अनि हिजो चाहिँ खत्रै भएको थियो कि, मतलब हिजो त खतरा भएको थियो कि, कोल्ड मोमेन्ट भएको थियो हाम्रो अमन भाइको र विक्रम भाइको होइन, खतरा ब्याटल, मतलब कि अलिकति कोल्ड मोमेन्ट थियो कि त्यो होइन। त्यो चाहिँ त्यो हेर्नु मन छ भने चाहिँ अगाडिको भ्लगमा गएर हेरिदिनुहोस्, दामी खतरा छ, हल्का देखाइदिएको थियो मैले चाहिँ त्यो है हिजो। अनि आज चाहिँ स्पेसली अलिक बढी फोकसै मेरो फुटबलमै हुन्छ भनौँ न। आज चाहिँ गेमतिरै बढी देखाउने गर्छु, 10-15 मिनटको अब के छ let's see है। अब त्यति गरेर देखाउँछु भन्दा पनि म यता सपतिर गएर देखाउने गर्छु तपाईँहरूलाई चाहिँ। यो सक्स किन्नु पऱ्यो नि त, मिल्यो भने जुत्ता पनि किन्ने गर्छु, किन्छु कि म त्यहाँ गएर। अब हेरौँ है त, let's see त्यहाँ गएर।
Messi in the Messi in Banbasti.
well राम्रोसँग न हो म त्यस्तै आमा अझ गडेको होइन, गाडी गडेको। अब म जाने भनेको चाहिँ यहाँ हो क्या, ठ्याक्कै अमन गइसक्यो यहाँ, यहीँ हो जाने भनेको। सो त डम्फे
के हेर्न गएको त?
चोर हो क्या यो रे चाहिँ।
जम्मै
पखन भाइ सक्स किन्न कि मेरो यहाँ।
सक्स किन्नलाई हो?
अँ म
त्यो त मिसको
डम्फे हेर्न अझै डम्फेले सब किनिदिन्छ क्या यहाँ सामान। रोल इन्ट्री भइसक्यो। म त अझै मिल्यो भने त जुत्ता पनि किन्ने भनेर बसेको, अलिक फेरि
कट सक्स नि रहेछ त।
यस्तो जुत्ताहरू छ, फेरि सक्सै ल्याउनु भएन कि जस्तो लाग्छ मलाई दिदी।
यो कट सक्स होइन र?
ए टुमा राखेको हो, कट सक्सै हो। यसको हेर्नु फेरि पारा छुट्टै छ,
अब तिमीलाई फलो गर्न पर्यो,
यसको पारै छुट्टै छ फेरि।
मेरो फ्यानहरू किन्न आउँछ क्या यहाँनिर।
दिदी सक्स ल्याउनु भयो र?
मलाई पनि मेन्सन गर है।
ए
हिजो हेर न, शनिबार भएर, ए सरी सोमबार भएर ल्याउन पाएन।
ग्रिप सक्स हो के हो र?
ओ सेतो भयो।
ग्रिपको छ यहाँ एउटा सेतो, तर एउटा फुच्चेले राख्दै भनेर राख्दै
होइन, व्हाइट त म लाउँदिनँ, हजुर
हो, म ल्याइदिन्छु। है त एउटा फोन गर्छु, उतै बजारतिरै हुनुहुन्छ। हिजो गएको हो क्या, सोमबार यादै गरेन छ कि हामीले।
के जर्सी हेरेको अर्जेन्टिनाको हो क्या?
अर्जेन्टिनाको मात्र हो क्या हो। के हो लाउँछ क्या डम्फे तैँले सबै हेरेस् त। ओइ अहिले चिसा फुटाइदिन्छ।
यहाँको बल हेर कस्तो मजिलो लचक लचक।
दाइ कहाँ हो, कहाँ हो?
मजिलो के भन्छ यो त कला भनेको डम्फे
मामा हाम्रो शिरपुर
यहाँ भिडियो देखाइदिउँ न। यहाँको बल हेर कस्तो लचकदार छ, हेर हातमा कस्तो ग्रिप
तेरो त।
कता रे
बस्छ।
ऊ ल ग्रिप केही नि बस्दैन तेरो।
दाइ?
ग्रिप हेर न, ग्रिप कस्तो बस्छ हेर।
ए ल ल, म त तपाईँ बजारतिरै हो भने मजा मागिरहेको थिएँ कि भाइहरूले, हिजो जानै पाएन होला, ल केही भएन।
हो यस्तो बल किन्ने भनेको हातमा यस्तरी अडियोस् है, कस्तो मजाको अडिन्छ।
हो हो तैँले जाने, तैँले जाने।
ल ल,
ल दिदी मार्केटिङ गर्ने है।
Thank you भन्छु नि
ल ल दिदी ल भोलि ल्याइदिनु है। हुन्छ हुन्छ
भोलि ल्याइ नि पर्सि हुन्छ होला, किनभने बेलुका जान्छु कि है।
हुन्छ हुन्छ दिदी ल हुन्छ हुन्छ।
ल।
जाम डम्फी चाल नि त, रोल त तेरो त आज। जाम।
सेकेन्ड ह्यान्ड जुत्ता नि पाइन्छ यहाँ।
अमन भ्लगमा आउने त्यतिखेर लास्टै कमेडी भइहाल्छ क्या। यो चाहिँ एकदम इन्टरटेनर छ नि त, यसको लाइफै इन्टरटेनर खालको छ कि। अनुहार नि हेर्नु फेरि कालो बच्चाको।
संसार कालोले खान्छ नि।
यो यहाँ लास्टै गराखा भनेको हिजोबाटै भएको क्या अस्ति यो त।
ज्योति पनि बनाएको हो।
यो हो नि त मकै रोप्ने तरिका नि। ओहो हो, मकै कत्रो कत्रो भइसक्यो है, दामी छ नि है।
मकै रोज्यो।
यहाँ तोरी चाहिँ रोप्दैन, मकै चाहिँ दामी हुने चाहिँ क्या, मकै र धान।
अब फेरि मकैको सिजनमा
गर्मी हुन्छ पागल।
लास्टै गर्मी हुन्छ नि भनेको।
अहिले राख्दा पाउँछ त दाइ, पैसा पाउँछ।
तिमीहरूको खोला छेउतिर त खासै हुन्न होला, यता त आमा हप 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 बनाइन्छ भनेको त यार।
दाइ त्यो खोला छेउ गयो भने मात्रै हो, नभने अझ
गर्मी बेला हो त्यो नारायणीको हावा चिसो आउँछ एकछिन अनि एकछिनपछि फेरि हप्प हुने त हो।
अब त्यो
भन त खाइसक्यो त यसले त है।
अब त एकचोटि त त्यो भोट माग्दै हिँड्न कि, अब भोट जसलाई दिए नि दिनुहोस्,
तँ नि अब चोप्चो चोप्चो गयो भने म आउला भन्छ अनि।
हटाउँदै भोट जसलाई दिए नि दिनुहोस्, सब्सक्राइब चाहिँ मलाई गर्नुहोस् भनेर गरेर आउँदैन।
खाइसक्यो खाइसक्यो।
अब त झ्याम्टे भाइको घरतिर ठिक्क हुन्छ गर्मी महिनामा, ठ्याक्क त्यहाँ 12-1 बजीसम्म बस्न,
यस्तो ग्राउन्डहरू सानोहरू भइसक्यो।
के त
त्यो खोला छेउमा के त्यो पार्कमा बस्न सही हुन्छ नि त गर्मी महिनामा।
के त नि
क्या
रचिन हो कि रचिन हो, ब्याकबाट रचिन। रचिनले मोबाइल ल्याएको नि है। आमा आइफोन 14 प्रो म्याक्स भएर नल्यायो कि हो?
घटाउन अलिक माथि हो। टाइप सी हो कि 14 प्रो म्याक्स त अर्को वाला हो।
होइन तिम्रोबाट भिडियो गरिदिन्छु भन्न लाग्थ्यो आज पनि, नल्याएर रहेछ।
प्रो म्याक्सलाई 14 भन्छ।
अब यसबाटै गरिदिन्छु म।
बाजे
कच्छो पनि क्या चिटिक्क परेको हो त नि फेरि। अनि
म ल्याइदिन्छु।
यिनीहरूमा खाँदैन, ठुलो भइहाल्छ यिनीहरू।
आमाले त केही पाल्दैन भाइ अहिले त, यस्तोलाई दिने नै बेकार हो यसलाई।
पाखामा राखेर त क्या खुट्टा निकाल्छ क्या भाइदिन्छ।
गिलासमा राख्ने रे।
गिलास नगरेर यत्रो भनेको यत्रो भनेको
ओइ गिलासमा राख्ने रे अझ कच्छो पाल्ने, दिमाग हेर दिमाग।
अलि दिन बाटोमा राखिदिन्छु
बट्टीको होइन होला, बट्टीको होला, बट्टीको।
होइन, अलि दिन बाटोमा राखिदिन्छु। त्यसपछि हामी सिसा बनाउँदै गर्छ नि।
सायद यतिको के
एउटा यत्रो एउटा यत्रो
यसले किन्छ नक्कली माछा, नक्कली फिसिङ रड खान्छ खान्छ।
नक्कली मासु खाइदिन्छ है। त्यसमा प्लास्टिकको मासु किन्नु पर्छ।
दाना चाहिँ दिन्छ चारा चाहिँ
भात दिइहाल्छ नि, म चाहिँ भात खाइहाल्छ नि।
गर्ने आदत भाइ म त जान्न रहेछ कि बाजेले बोलाएको थिएँ, सानो सानो भनेर बोलाएको थिएँ, पुरा सुनेर नसुने जस्तो गरिदिएको कि मैले। अनि एकछिन पछि उसले त म देखेँ भित्र अनि फेरि उठाउन आयो, फेरि गयो ला झ्याउला थिएँ दाइ, लामा एकछिन सास अड्किनु भयो र अनि चिसो पानी बिहानै
माछा लिनु जानु सास अड्किने भयो।
अनि दाइ त्यस्तो चिसो पानी है, जाडोले मर्छ मैले भनेर चाहिँ धन्य ट्युले हाल्छ, यति यति भिज्यो यति यति भिज्दैन, मस्त बस्यो हिँड्ने क्या मजा आउँदो रहेछ पानीको त।
किन जानु मजा आउँछ।
यहाँ त के हो, फाफरै नकाटेर रहेछ त अझै।
तिम्रो
ओ मेन भ्यू त यहाँ पो त यार। अमन के गर्ने हो यो, कस्तो दामी छ होइन। अँ त कति राम्री छ भनेको केटा त फेरि भगवान्
सुन्छ होला है।
क्या त्यो घरकोले हेर्दैन मेरो भ्लग रे।
किराले किरा नछुने।
यस्तो स्टिल हामी सिग्नल छ।
पैसा हो नि त दाइ यार।
श्रृङ्खला खतिवडा जस्तो
ओइ कहाँ श्रृङ्खलातिर गइरहेको त भनेको कस्तो
त्यो नीति शाह जस्तै छ कि अलिअलि त्यो नीति शाह र श्रृङ्खला खतिवडा एउटै एउटै जस्तो लाग्छ।
नीति कहाँ त लाग्दैन मोटी र ऊ सबै प्रोटेस्टमा
नीति शाहको त खोक्छ कत्रो
फोक्सो
फोक्सो
बोसो बोसो परेको यस्तो चाप्रा
फोक्सो रे फोक्सो रे
चिटिक्क चिलिक्क परेको
कहाँनिर फोक्सो भनेको के भनेको?
बोक्सो क्या बोसो
फोक्सै भने हो सुरुमा त फोक्सो भने हो।
ए
सुरुमा पुग्छ भने
बोक्सो ज्ञान भन्नु
ए धेरै यसलाई फेरि प्लेटफर्म चाहिन्छ कि फोक्सोको लागि नि।
चिलिक्क परेको छैन कि त्यो हुन्छ नि शरीरहरू पनि चिल्लो खालको के त्यो बोसोहरू भएको खियाना खाना
ऊ
चर्केको चर्केको हामी त केटासँग गएको थियो अन्त ब्राङ ब्रुङ हानिदिन्छ बिचरा, अनि माया लाग्छ
बच्चा अन्त नि नयाँ भाइ छ अनि बिस्तारै खेल्नु पर्ने नि यता त। खै आजकल त के भयो, माया माया लाग्ला झाम्टे भएर।
लक परेको भाइ
साइकल लिएर आउँदै गरेर डम्फे क्या भन्ने अरे डम्फेले हेर्न, यो त लास्ट हो कि डम्फे त लास्टै हो कि अति छ यस्तोमा के।
यो खाएको देखेर मेरो छाती खसखस हराउनै हराएको।
त्यहाँ अघि सक्स किन्ने भनेको अलि सक्स चाहिँ पाएन कि, दिन नल्याउनु भएर रहेछ। केही छैन, अब भोलि नभए पर्सि किन्नु पर्ला नि सक्स र सुजसँगै एकैचोटि।
अब त्यही च्यातेको सक्स च्यातेको जुत्ता लाएर खेलिदिनु पर्ला नि अहिले। हाम्रो डम्फीहरू त्यहाँ चुरीफुरी गर्दैछ। अनि यता चाहिँ हाम्रो गुन्जनगर स्कुलै यो ब्याक साइडबाट दामी देखिन्छ अलिक घाम लाग्दाखेरि चाहिँ। अनि यो घर हाम्रो धर्म प्रोडक्सन हाउस अहिले चाहिँ बन्दैछ भन्नुपर्छ। अरे हजुर भत्काएर बनाउँदैछ है, दामी छ। अब यसो
खेल्दै जितेको जितेरै
सब आफ्नै पारामा छ यहाँ।
जितेको जितेरै के नभन।
के मजा त गोल हान्ने, एक गोल त हान्नु।
सुरुमा एकचोटि निक्ल्यो, त्यसपछि त निक्लिँदै निक्लेन नि।
कहाँबाट हाने गोल नि त्यो त यार।
ताग लाग्यो कि लाग्दैन?
कसले विक्रमले हाने कि छ? अँ हावामा भएको त्यो त कस्तो यत्रो मोटो ज्यानले छेक्दा छेक्दा पनि साइडबाटै छिरेर गइदिइरहने, गोल भइरहनेको। फेरि हेर्नु बोल्ने स्टाइल डम्फेको
कहिले के त्यो हुन्छ नि अलिकति त
तैँले कब खेलेको? त्यहीँ देखाउँछ त कति वर्षको आइडियो भनेर हेर मोबाइलै किनेन भने गेमै खेल्दिनँ भन्नु त यतिखेर।
9 क्लासमा।
सब यहाँ रफ बढी बोल्छ कि फेरि।
भ्लगमा त्यहाँ के भन्नु
केटी त
भ्लगमा के भन्नु खै त पठाउनु यता।
होइन, मेरो त्यस्तो आउँदैन किनकि म त्यस्तो छैन।
होइन कि भ्लगमा के भनिदिनु नि त त्यहाँ एउटा एक दुई शब्द यसो सब्सक्राइब के गर्नु पऱ्यो भनेर भन्नु पऱ्यो नि।
चलाएकै मैले हो भनेपछि होइन, मैले पुरै छोडिदिउँ
स्टार्टिङै भाइबाट भयो कि?
स्टार्टिङै मैबाट
ल थाहा नै छैन तिमीलाई, फर्स्ट सुरुको भ्लग हेर त ल।
ठिकै मैले नपुगेको मैले भ्लग हान्नु पर्यो,
नाम के हो नाम? ए माइली भ्लग हो।
अँ
ल सब्सक्राइब हानिदिन्छु ल मैले अब
च्याटको सब्सक्राइब हान्नु पर्यो, लाइक ठोक्नु पर्यो।
सुरुमै भाइको रफ उडा ओए मुजी अमन के हो भने, तर त्यो चाहिँ अपलोड चाहिँ पछि गरे, तर बनाएको चाहिँ सुरुमा हो कि त्यो भ्लग।
सब्सक्राइब हानिदिन्छु ल मैले।
होइन होइन आइफोनबाट क्लियर आयो कि अहिले बन्द। फेरि हाम्रो यहाँ गेमभन्दा नि बढी चाहिँ रफ वर्ड हुन्छ कि यहाँ सबको कलै कला नि त।
मिठो देखाउँदैन त।
अघि यस्तो यसलाई तल गऱ्यो भने चाहिँ नआउने रहेछ, ठाडो गऱ्यो भने आउने रहेछ कि। अनि कमेन्ट्री नै हानिदिने कि ए
मेरो पनि मोबाइल ल्याउनुपर्छ गएर यार।
यहीँ खेलिरहन्छ सधैँ आऊ, आफै आफै बनाएर हालिरहनु 5-5 मिनटको युट्युब च्यानल खोलेर नभए।
हाल्ने भन्दा नि त हाल्ने भने मैले त्यसको भिडियोसँग भिडियो बनाइदिन्छु, त्यसले भन्छ मलाई कहिले कसो देखाउँदै भन्दा।
अनि त्यसको अस्ति मैले देखिरहेको थिएँ त्यो टिकटकमा नि हाल्न सक्छ कि तिमीले त्यस्तो। अब हिजोको मैले आफ्नो मोबाइलबाट गरेको अलिक अँध्यारो थियो कि त्यो त खतरा भयो थियो। तर
तपाईँको भ्युज आउँछ, भ्युज के भ्युज आउँछ कतिको आउँछ?
मेरो त युट्युबमा खासै आउँछ, भर्खर खोलेको कि मैले।
ए
टिकटकमा चाहिँ आइदिन्छ, के के हुन्छ हुन्छ टिकटकमा त।
आउँछ ठिकै है।
ए टिकटकमा त मैले दिनमा 3-4 वटा हालिदिन्छु, ठिकै आउँछ। आज मैले एउटा हालेँ, बेलुका हाल्नु पर्ला नि एउटा फुटबलको, यो चाहिँ होइन अर्को। क्या दामी देखेछ केटाहरूको कला। ओनरले बल हाने है अहिले बल्ल। आज ओनरले जर्सी लगाएन फेरि। ज्याम्टे भाइ कुन भाइ हो यार यो? ओइ भीमनगरको भाइ हो। यहाँ चाहिँ अहिले 7 साइड खेलिरहेको कि ल ल तपाईँहरूको के भन्छ चाइनिज पोस्ट। आज चाहिँ म नखेलिकन यहाँ भिडियो गर्दै बसेको छु हाम्रो भाइको साथमा। मोबाइलै खसिदिने रे,
होइन त केही नि मोबाइल त केही नि
होइन मोबाइलै खसिदिने रे कि त भाइ। डिस्प्ले गयो, अरू त के डिस्प्ले गयो भने पनि टेन्सन हो त यहाँ।
जान्छ होला।
केही छैन, ओनरले बल भेटिसक्यो। ल जुम गरिदिनु है त अलिकति। ल उत्तम भाइ कसलाई दिन्छ? अह मिस पास झ्याम्टे भाइ डम्फे। हाम्रो कलै कलाले भरेको छ अमन हो, तर अलिकति यो ओभर स्मार्ट हुन्छ कि बढी छकाउने टोक्ने छ यो, त्यही भएर अलिक गेम राम्रो देखिँदैन यसको। बढी बल क्यारी गर्छ कि अहिले ऊ ऊ ऊ ऊ ऊ नाटक फेरि छकाउनु त राम्रो छकाउँछ मोरले, यहीँ मात्र हो। फेरि टाढा टाढा गयो भने त खेल्नै सक्दैन यो, नत्र कि यसले चाहिँ हराउने काम गर्छ कि टाढा टाढा गयो भने। 4-5 चोटि गइसक्यो होला, फर्स्ट गेम मात्र जितेको, अरू गेम चाहिँ सब हारे।
म त राकेश बनाएर यार कन्फ्युज भएर। त्यो सचिन, बिजन भाइ ठ्याक्क गरेको भए पनि नघट्ने त नि। अब आइफोन र एन्ड्रोइडमा हाल्दा त घटिहाल्छ नि अभियसली।
तपाईँले गीत हालेर हाने कि
के भएर यसो त स्टार्ट नभएको यो
भयो भयो भयो।
होइन, आइफोनबाट क्लियर आयो कि अलि।
अँ।
अहिले हाम्रो यहाँ मोबाइल परिवर्तन भएको अवस्था। अघि चाहिँ हामीले यता एक्सबाट गर्दै, ए सरी 13बाट गर्दै थियौँ, अहिले चाहिँ हामी यो 14बाट गर्दैछौँ भन्नुपर्छ। एन्ड्रोइड है, फेरि एन्ड्रोइड भर्सन 14बाट गर्दैछौँ भन्नु लाग्यो, आइफोन चाहिँ होइन है। अब चाहिँ ब्याक आइसक्यो, हल्का अलिकति नराम्रो आउनु सक्छ है। हो अहिले यो बल हाने नि भर्खरै अघि, हो त्यसकै मोबाइल हो कि त्यो चाहिँ बल छ हो। ऊ रचिन नै सोर्छ अहिले फेरि कसको हुन्छ रक्त फेरि छुट्दैन नि है, छुट्दैन नि है। हो झ्याम्टे भएर आउनु भयो छुट्या रहेछ र अनि यहाँको त मैले छुट्टै भ्लग बनाएको नि। यो चाहिँ हाम्रो ठ्याक्कै यहाँ ग्राउन्डबाट देखिन्छ कि यो यहाँबाट हो कि यो मच्याङ, मतलब कि हात्ती सार बस्ने ठाउँ चाहिँ होइन, हात्ती सार देखाउने ठाउँ चाहिँ हो रे। चाहिँ यहाँ चाहिँ
हजुर।
यो हाम्रो पार्क हो है, हाम्रो चाहिँ ग्रिन पार्क हो कि भरतपुर 18को वडा मैदान खेल साइडमै छ यो। अझै त्यहाँ म विशेष गरेर त अस्ति नै हात्ती देखाउँदै थिएँ है, हात्ती त अलिक बनेको अवस्था छैन, हात्ती चाहिँ होइन त्यो सुकेनास फुकेनास सबै भयो हात्तीलाई। अनि अरू चाहिँ बन्दैछ, बन्दैछ अझै बाँकी नै छ। ओपनिङ भनेको चाहिँ हाम्रो यो जुन मोबाइलको अहिले मैले गरिरहेको छु नि यो भ्लग, त्यही ल्याएर गर्ने हो कि यहाँ ओपनिङ। गोल भइसकेको छ उता चाहिँ, ओपनिङ भन्दा भन्दा उता ओपनिङ गोल भइसकेको छ है, केही भएन। अब चाहिँ सिधा धन्यवाद भनेछु है, तर अहिले चाहिँ धन्यवाद म भन्दिनँ, अलि पछि भन्दैछु। यता फेरि हाम्रो दामी छ कि यो, यता चाहिँ दामी देखिन्छ, मैले
ओ प्रवीण, ल कति हो ल प्रवीण, ओ प्रवीण,
दामी देखिन्छ कि यहाँबाट चाहिँ जे होस् है सिन अलिकति यो भनौँ न, तपाईँहरूलाई झ्याउ लाग्यो भने चाहिँ यो बेलुकातिर यता ग्राउन्डमा आउँदा हुन्छ है, बेलुकातिर आएर यसो हल्का सनसेटको होइन आनन्द लिन सक्नुहुन्छ तपाईँले।
ल कति हो भने?
अझै अहिले जाडो महिना छ होइन, अलि ठिक्क हुन्छ कि, अनि विशेष गरेर गर्मी महिनामा झन् ठिक्क हुन्छ है, यहाँ सुत्न पनि मजा हुन्छ। यो चाहिँ तपाईँको रुम जस्तै हो रे, झुलसुल ल्याएर सुत्दा नि हुन्छ यहाँ, कसले केही भन्दैन है। त्यो खस्न चाहिँ सक्नुहुन्छ तपाईँहरूले यहाँबाट फेरि। अलिकति गाह्रो छ है, कस्तो दामी देखिन्छ यहाँबाट सनसेट, ओहो सिन हेर्नु न। यहाँ फेरि सबै अस्तिबाट मैले भनिरहेको छु है, यहाँ चाहिँ अलिक धेरै नै गुम्बै गुम्बा छ कि। अब यो यहाँ तपाईँले देख्नुभयो नि, यो चाहिँ हाम्रो गुरुङ गुम्बा भइहाल्यो होइन, यो चाहिँ गुरुङ गुम्बा भयो। अनि यताबाट सर जानुपर्छ, यो पार्क भयो, पार्कको उतापट्टि छ कि त्यो चाहिँ उतापट्टिको चाहिँ पछाडिपट्टि देख्नुभयो भने त्यो चाहिँ तामाङ गुम्बा हो। अनि हाम्रो यो सिधा यो सिधा देख्नुभएको चाहिँ मगर गुम्बा हो कि। अनि म चाहिँ भोटे, यता भाइ चाहिँ के हो भाइ, कुन जात हो भाइ तिमी? ओ भाइ तिम्रो त थर भनेको मैले
हजुर। ए मेरो दाइ साजन नेपाली हो।
नेपाली भाइ रहेछ। अब यहाँ चाहिँ सबै मिक्स छ अरे, अरू चाहिँ किन
साजन नेपाली हो।
के हो स्कुल फुट्छ कि आज? यहाँ स्कुल पनि छ फेरि, एकदम बडा बडा स्कुल, गुमाबी ऊ त होइन अहिले गुन्जनगर मावि है अहिले चाहिँ। म चाहिँ त्यही पढे हो 10सम्म, भाइ पनि त्यहीँ पढे हो।
अँ भाइ, म
प्रायः यहाँ गुन्जनगर पढ्ने धेरै छ, हाम्रो परिम भाइ, सङ्गम भाइ, उत्तम भाइ, यो सुलभ भाइ, यहाँ अगाडि हाम्रो त बिग म्यान नम्बर 3 लाएर बसेछ। तुन्द्रे भाइ भयो,
उता त किचकन्डी भयो।
हाम्रो किचकन्डी भाइ, ऊ हो कि नाम साजन होइन, नाम चाहिँ साजन हो, तर भन्ने बेला चाहिँ हामीले किचकन्डी भनेर बोलाउँछ है।
नाम साजन हो।
नामले भन्दा नि अब त्यही त होइन, सबै फेमस हुने भनेको उनीहरूको निकनेम हो कि, यो निकनेम त थाहा भएन, किचकन्डी भनेरै चिन्छ भाइलाई, तर किचकन्डी चाहिँ भन्नु नमिल्छ।
हाम्रो प्रवीण पनि मुला भनेर होइन।
अँ परिम भाइको नाम मुला भन्छ है। त्यही हो। अब गुला त उ त्यहाँ छ है, फेरि दुइटा बकुला छ, अनि गुला पनि त्यही भेट्नुहुन्छ तपाईँहरूले। यो चाहिँ हाम्रो प्र्याक्टिस टाइम हो होइन, वास्तवमा भन्यो भने अब हाम्रो बिजन भाइले के गोल हान्छ त, ओ दामी गोल भइरहेछ है। तर मैले खासै जुम चाहिँ गरेको थिएन, तर पनि त्यहाँ हेरौँ त्यहाँ। हाने अरे अझै बुढुममा त झ्याम्टे भाइको नि स्किल त दामी छ कि, अलिकति उमेर सानो भएर मात्र हो न त नि। हाम्रो यो 11 नम्बर जर्सी भाइ राम्रो खेल्छ है, कसैले किन्ने भए भनौँ रे अझै खेलाडी। हाम्रो डम्फे हिरो हो नि फेरि यता गाउँघरतिर चाहिँ। यो 5 नम्बर जर्सी लाउने कि यो ऊ भर्खर बल पायो नि हो। ओहो ऊ उफ उफ दामी पर्ने। ओए यसै खाइदियो ले रचिनको आउट भयो हानेको सर्टै। यता भाइहरू चाहिँ शशिनगर भाइहरू यता बिजन भाइ घरतिरको भर्खर आइरहेछ, कति दिनपछि खेल्न जस्तो हेर्दाखेरि नि। भाइ नि फेरि आफ्नै पारामा छ, हात चाहिँ कहाँ भुँडीमा हालेर बस्यो। अझ हात निकाल्यो। स्किन देखाइदिने अब भने त्यो परिन् भने म्याक्स बोल्स बिस्तारै। त्यही त खतरा भइरहेको यार, तर मैले भिडियो बनाएकै थिएन कि अहिले। गोल भएन, झ्याम्टे भाइले हानेन। डम्फी अलिक बिस्तारै खेले पो हुन्छ, यो नि फेरि हावामा सर्ट हान्छ कि टाढाबाट। के भयो डम्फी ओइ, किन निस्केको त्यति छिटो? भर्खर लड्यो अनि बाहिर निस्क्यो, झ्याउला खेला नि खेल्न यसलाई। हाम्रो अमन डम्फे चाहिँ निस्किसकेको अवस्था छ अहिले। झ्याउला होला नि खेल्न यसलाई, पासै नमिलेर त्यही भएर निस्किदियो कि यो त क्या छिटो निस्किदिइरहने आज। कहिले ननिस्किने मान्छे यो अमन होइन, आज निस्कियो कि। यो चाहिँ ठ्याक्कै यहाँ तल मेरो अहिले यहीँ चुप लाएर बस्यो। यो के गर्छ यसको रियाक्सन है त, के अरे अझै सब आफ्नै पारामा खेलेर आइसकेपछि चाहिँ। ओइ ठेट कस्तो मोमेन्ट भएको त यार, धन्नै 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 खुट्टा गएको भर्खरै। अँ ओए ओए बिजन भाइ चाहिँ ल अति रफ बोल्छ क्या, अति मुख बढी गर्छ हाम्रो बिजन। ऊ ऊ ऊ ऊ ऊ अब घम्सा गोल चाहिँ हो भने ऊ आफ्नै साथी साथीहरू हो क्या ठोकिरहने सर्ट हान्ने बेला। यहाँ फेरि हाम्रो ओनर नि, मोबाइलको ओनर ओनर त आफ्नै पारामा, आफ्नै पारामा, आफ्नै पारामा है। आज यसलाई झ्याउला खाएला धेरै। केटा राम्रो गेम खेलेको हो। अब यहाँ चाहिँ छिट्टै गेम हुँदैछ कि अब, त्यसको लागि हल्का यो नर्मल प्र्याक्टिस हो भन्नुपर्छ। चाहिँ झ्याउलाइसक्यो होइन। अब फुटबल कति देखाउने भनेर अब त्यही हो। अब यहाँ बाहिर चाहिँ मजाले खेल्छ नि त, सबैले राम्रो खेल्छ, अलिकति मुख चाहिँ अलिक छाडै हुन्छ होइन, तर केही छैन, फुटबलमा यतिको हुन्छ, मुख छाडा बाहिर छ होइन। अनि फेरि भन्दै गएँ फेरि सब नराम्रो ठान्नु होला तपाईँहरूले, तर त्यस्तो छैन, जस राम्रो खेल्छ बाहिरले। अब म चाहिँ यहाँ सुत्छु अहिले यसरी। आज पुरा खेल्ने भनेर आएको हुनु वास्तवमा फुटबल त मैले खेल्ने त्यस्तै भयो। आज सात सातजना छौँ कि, मतलब कि सात सातजना खेलेछ आज, अनि त्यही भएर म चाहिँ खेल नखेलेको हो कि। अझ मैले भ्लगै बनाउँछु। अनि यताबाट सोधेँ कि फेरि यता छ कि सात सातजना खेलेको कि 15जना थियो, अनि त्यही भएर म चाहिँ नखेलिदिएको। भिडियो बनाएर बस्दै आज यहाँको मेन फोकस गर्छु भनेको हाम्रो डम्फे ओनरको देखाइदिन्छु भनेको, अनि त्यही छिटै निस्क्यो। ऊ अप्पु भयो क्या, केही छैन। अब आज र भोलि फेरि आज भ्लग चाहिँ म यहीँ अन्त्य गर्छु भन्नुपर्छ। जस तपाईँहरूले मलाई धेरै सपोर्ट दिनुभयो होइन, अझै दिनु पऱ्यो होइन। अहिले चाहिँ मेरो कति लगभग 350, ए 350 भइसक्यो होइन, 350 छिटै पुगाउनुपर्छ। त्यही भन्दै आज म चाहिँ यति भन्दै यहाँ आजको भ्लग यहीँ अन्त्य गर्छु। त्यहाँ एउटा राम्रो सनसेट छ, त्यो देखाउँदै है त।
हाम्रो ओहो अलि डुबिसकेछ घाम त है, हल्ले कि हाम्रो घाम चाहिँ डुबिसक्यो। यहाँबाट दामी सनसेट पनि देखिन्छ है। वान मोर टाइम, यो चाहिँ हाम्रो गुन्जनगर ग्राउन्ड हो है। फेरि आजको भ्लग चाहिँ अन्त्य गरिदिउँ है त।